फाइनल्ली इन्सपायर टक्सको फर्स्ट एपिसोडमा छौँ हामी। होपफुली सबैजनालाई इन्सपायर गर्न सकियो, सकेसम्म धेरैभन्दा धेरै मान्छेलाई, टेक्निकल सँगसँगै नन टेक्निकल ब्याकग्राउन्डको मान्छेहरूलाई पनि इन्सपायर गर्न सकियोस्, टेक्नोलोजीको कन्सेप्टहरू बुझाउन सकियोस् भनेर स्टार्ट गरेका छौँ होइन, त्यस्तै हुँदै जाओस्।
हजुर, सही अर्थमा नै यो टक चाहिँ टेक फर अल र सबैजनाको लागि होस् भन्ने हाम्रो चाहना छ। हामी will try to keep it simple र कम्प्लेक्स टपिक्सहरू पनि हामी सिम्पल तरिकाले बुझाउन र बुझ्न कोसिस गर्नेछौँ।
अब सर्टन टेक टर्म्सहरू छ भने पनि हामीले होपफुली रियल लाइफमा अप्लाई गर्न मिल्ने खालको वर्ड्स अथवा एक्सपिरियन्सेस थ्रु चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ होला।
हो, सो अब स्टार्ट कहाँबाट गर्ने भन्ने कुरामै हाम्रो कन्फ्युजन भइरहेको थियो होइन। तर खास स्टार्ट गर्नलाई बेस्ट ठाउँ भनेको चाहिँ मेबी टेक्नोलोजी नै होला कि, जस्तो हामी टेकको डिफ्रेन्ट कुराहरू भनिरहेको छौँ, कम्प्लेक्स कुराहरूको गरेर हुन्छौँ हामी होइन कति कुराहरूमा। तर फर्स्टमा बुझ्न पर्ने कुरा भनेको चाहिँ टेक्नोलोजी, अनि त्यसमा पनि हामी IT भन्छ नि त, IT भनेर हुन्छ। सो इन्फर्मेसन टेक्नोलोजी, यो चिजहरूबाटै स्टार्ट गर्दा सजिलो होला क्या। के हो त टेक्नोलोजी भन्ने कुरा, अनि इन्फर्मेसन टेक्नोलोजी कसरी डिफ्रेन्ट छ टेक्नोलोजी भन्दा, अर के हो इन्फर्मेसन टेक्नोलोजी भनेको होइन, त्यहाँबाट स्टार्ट गर्न सजिलो हुन्छ होला। सो लाइक ऋषभको बुझाइबाटै स्टार्ट गर्दा पनि भयो हामीले।
हामीहरूले टेक्नोलोजी चाहिँ एउटा ब्रोड सेन्समा जुनै प्रविधिलाई पनि टेक्नोलोजी भन्न सकियो, तर कुनै कुरा यदि डेटा, इन्फर्मेसन, नलेज अथवा विस्डमसँग सम्बन्धित प्रविधि छ जसले चाहिँ या उनीहरूको प्रशोधन या आदान प्रदान गर्छन्, त्यो कुराहरूलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजी भन्न सक्छौँ। यसमा चाहिँ यो डेटा, इन्फर्मेसन, नलेज र विस्डमको जुन पिरामिड छ त्यसको बारेमा चाहिँ पहिला हामीले बुझ्नुपर्ने हुन्छ। सो स्टार्ट गरौँ न त, डेटा चाहिँ के होला त?
अब हामीले इन्फर्मेसन टेक्नोलोजी भन्यौँ, त्यो चाहिँ अब हुन्छ नि एक्सचेन्ज हुन्छ इन्फर्मेसन अथवा कतै कसरी म्यानेज गर्ने त्यो इन्फर्मेसनलाई भनेर हो। तर त्यो इन्फर्मेसनको पनि एक हिसाबको फाउन्डेसनमा चाहिँ डेटा छ। डेटा भनेको एकदम सिम्पल एक्सप्लेनेसन गर्ने हो भने जस्ट एउटा अब्जर्भेसन हो अथवा एउटा फ्याक्ट हो होइन। डेटाको चाहिँ नेसेसरीली अथवा डेटाको चाहिँ हाम्रो ओर्डर नहोला, एकदम ऱ्यान्डम होला, तर त्यो चाहिँ कतै बसिरहेको हुन्छ अथवा कतै भएको हुन्छ। अनि त्यो चाहिँ हामीले चाहिँ एक हिसाबले रेकर्ड्स भनेर बुझ्न सकियो। अब रियल लाइफ इक्जाम्पलमा सोच्ने हो भने डेटा भनेको जस्तो हाम्रो फोनहरू छ। अब एभ्री डे हामीले के गर्न सक्छौँ भने चाहिँ हाम्रो फोनमा गएर चाहिँ हाम्रो वेदर एपमा हेर्छौँ होइन, आज चाहिँ हाम्रो टेम्परेचर 20 डिग्री छ भनेर भन्यो। अनि त्यसपछि भोलि पनि गएर हेऱ्यौँ हामीले, अनि 21 छ भनेर देख्यौँ। सो हाम्रो डेटा यो केसमा चाहिँ के भयो भने हिजो 20 डिग्रिज थियो, आज 21 डिग्रिज थियो।
जस्ट अब्जर्भेसनहरू मात्रै भयो होइन।
अब्जर्भेसन मात्र हो, एक्ज्याक्टली। सो डेटा भनेको त्यसको केही एकदम बेसिक र खालको फ्याक्ट्स मात्र भयो होइन।
अब्जर्भेसन्स, ओके।
अथवा अब let's say अर्को केसमा चाहिँ पसल गयौँ, यो सामानको यति प्राइस छ, अर्को सामानको यति प्राइस छ, त्यति मात्र हो डेटा भनेको। अब त्यो इन्फर्मेसन भनेको कुरा चाहिँ कसरी आउँछ भने त्यो डेटालाई एक हिसाबले कनेक्ट गर्ने होइन, अथवा त्यसको एउटा प्याटर्न बनाउने। सो हामीले भनेकै त्यो टेम्परेचरको इक्जाम्पलमा हेर्ने हो भने let's say हिजो 20 थियो, आज 21 थियो। इन्फर्मेसन चाहिँ त्यो केसमा के हुन सक्यो भने चाहिँ हिजोदेखि आज 1 डिग्री बढ्यो ओर जस्ट टेम्परेचर बढ्यो होइन 2 दिनमा। सो त्यो एक हिसाबको डेटालाई मिनिङ दिने अथवा डेटाको के छ त हाम्रो ट्रेन्ड भनौँ होइन, त्यो सोच्न सक्यो। जस्तो let's say हाम्रो ड्र गर्दाखेरि दुईवटा डट छ होइन, त्यो दुईवटा डट भनेको चाहिँ डेटा भयो, तर त्यस बिचको ड्र गर्ने लाइन चाहिँ एक हिसाबको इन्फर्मेसन भयो, योदेखि योसम्म यस्तो कनेक्सन छ अथवा यस्तो खालको प्याटर्न छ भनेर।
ओके, सो भनौँ न टेम्परेचरकै कुरा गर्दाखेरि पनि होइन, जस्तो हामीले रेगुलर 5 दिनसम्म चाहिँ अब्जर्भ गऱ्यो टेम्परेचर कति आइरहेको छ भनेर होइन, 20, 21 भयो, 22 भयो, 22 भयो, 24, 25 भयो भनेपछि त्यो इन इटसेल्फ त रेकर्ड्सहरू मात्रै हो होइन, त्यसले हामीलाई केही पनि भनिरहेको छैन। तर कुनै पनि अब्जर्भरले चाहिँ त्यहाँबाट हेरेर त्यसबाट चाहिँ केही कुरा भन्न सक्छ, डिराइभ गर्न सक्ने कुरा जुन छ त्यो चाहिँ इन्फर्मेसन भन्न मिल्यो होइन। इक्जाम्पलको लागि चाहिँ ओके, लोवर टेम्परेचर 20 थियो, हायर टेम्परेचर 26 डिग्री सेल्सियस पुग्यो for a given period of time भनेर भन्न सक्यो, होइन? अथवा अर्को इन्फर्मेसन उसले के डिराइभ गर्न सक्यो भन्दा, ओके, टेम्परेचर चाहिँ राइज भइरहेको छ, 20बाट लास्ट विकमा 26सम्म पुग्यो भनेपछि त्यो जुन अब्जर्भेसनबाट निकालेको त्यो इन्साइट्सहरू छ, त्यो चाहिँ इन्फर्मेसन हुन गयो, होइन?
सो डेटा भनेको चाहिँ एकदम र भयो, होइन? एकदम मान्छेले केही त्यसमा आफ्नो मिनिङ नदिएको, एकदम it is what you see, होइन? एकदम ऱ्यान्डम छ। अब मान्छेले त्यसलाई अब्जर्भ गर्दाखेरि अथवा एउटा केही त्यसको ट्रेन्ड बुझ्दाखेरि त्यो मान्छेको पनि एउटा पर्सपेक्टिभ आउँछ। सो हरेक मान्छेले एउटा डेटाबाट डिफ्रेन्ट इन्फर्मेसन दिन सक्छ। जस्तो मैले, होइन, हजुरले एउटै डेटाबाट डिफ्रेन्ट मिनिङ निकाल्न सक्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ
इन्फर्मेसन चाहिँ डेटाको मिनिङ भन्न पनि मिल्यो, होइन?
एक्ज्याक्टली।
जसले अब्जर्भ गरिरहेछ त्यो डेटालाई, त्यहाँबाट जे भनौँ न एउटा मिनिङ निकाल्छ, त्यो एउटा इन्फर्मेसन पनि हुन सक्यो।
हो, त्यसैले गर्दा जतिवटा अब्जर्भर छन् त्यति किसिमको मिनिङ निस्किन सक्ला, त्यति त्यही भएर इन्फर्मेसन चाहिँ एउटै डेटाबाट डिफ्रेन्ट इन्फर्मेसन निस्किन सक्छ डिफ्रेन्ट अब्जर्भरको लागि।
त्यति टाइपको इन्फर्मेसन निस्किन सक्ला, होइन? मिस भनेपछि त त्यो इन्टरप्रेट गर्ने कुरा हो भनिसकेपछि त्यहाँबाट त मिसइन्फर्मेसन निस्किन पनि सक्ने भयो नि, होइन?
हो, मिसइन्टरप्रिटेसन अफ डेटा मिसइन्फर्मेसनमा पुग्ने भयो र राइट इन्टरप्रिटेसन चाहिँ इन्फर्मेसन हुने भयो।
मिसइन्फर्मेसन, ओके। अहिले त मिसइन्फर्मेसनको पनि त्यत्रो इस्युजहरूको हामी कुरा गरिरहेको हुन्छ नि त, होइन? मेबी भनेपछि कुनै पनि डेटाबाट इन्फर्मेसन निकाल्ने क्रममा चाहिँ मिसइन्टरप्रेट भएर चाहिँ त्यो इन्फर्मेसन क्रिएट भएको हुनसक्छ, अलिकति फन्डामेन्टल लेभलमा बसेर हेर्ने हो भने, होइन?
हो, त्यही फन्डामेन्टल लेभलमा आखिरमा यो सबै प्याटर्न रेकग्निसन हो। हामीले त्यो कनेक्टिङ the dots जुन उहाँले भन्नुभयो त्यो गर्नु भनेकै डिफ्रेन्ट डट्स डिफ्रेन्ट मान्छेले कनेक्ट गर्न सक्ला र त्यही रङ डट्सहरू कनेक्ट गर्न पनि सकिएला। त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, दुर्घटना हुनसक्छ।
मलाई ठ्याक्कै त एउटा मिसइन्फर्मेसन कसरी क्रिएट हुनसक्छ भन्ने कुरामा क्या, जस्तो अघिकै हाम्रो डेटा हेऱ्यो भने पनि 20 डिग्रिजबाट 26 डिग्रीसम्म पुगिरहेको थियो, होइन? इन इटसेल्फ त त्यो ओभरअल डेटा नै कोहीसँग त्यति मात्रै अभाइलेबल छ भने उसले त्यसलाई कसरी इन्टरप्रेट गर्न सक्छ भन्दा, ओके, टेम्परेचरको एउटा भेराइन्स चाहिँ भनौँ न 20देखि 26 डिग्री सेल्सियससम्म मात्रै हुँदो रहेछ भनेर पनि उसले इन्टरप्रेट गर्न पायो नि त। उस गिभन अब्जर्भेसन्सको लागि त त्यो त करेक्ट हो नि त उसको लागि, तर उसले जब जेनरलाइज गर्न खोज्यो त्यो कुरालाई, अब जेनरलाइज गर्न खोज्दाखेरि चाहिँ इनफ डेटा उसँग थिएन, त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन पनि मिसइन्फर्मेसन हुन गयो। त्यसरी लिन सकियो यसलाई।
हो, हामी भन्ने गर्छौँ little knowledge is dangerous. So थोरै डेटा छ, त्यहाँबाट हामीले धेरै कुराहरू एक्स्ट्रापोलेट गर्न खोजिरहेछौँ र जे होइन त्यो पनि देख्न खोजिरहेछौँ भने त्यो चाहिँ पक्कै पनि राइट वे भएन डेटालाई इन्टरप्रेट गर्ने। त्यसले चाहिँ मिसइन्फर्मेसनतिर हामी जान्छौँ। इन जेनरल हामीलाई लार्जर डेटा सेट्स हुनु भनेको larger amount of confidence about the data हुनु हो। हामीले स्ट्याटिस्टिक्समा पनि धेरै पटक एउटै ट्रायल गरेर हेर्छौँ, थोरै ट्रायल्सबाट चाहिँ हामीले राइट इन्फर्मेसन नपाउन सकिएला भन्ने हामीले हुन्छ।
मैले खास एउटा रियल लाइफ अर्को इक्जाम्पल पनि सोचिरहेको थिएँ क्या, जस्तो न्युजहरूमा के धेरै जस्तो इन्फर्मेसन मिसइन्फर्मेसन भनेको त न्युजहरूमा आइरहेको हुन्छ नि त। मेबी उनीहरूसँग जुन डेटा आउँछ त्यो डेटा नै कम भएर प्लस त्यो भनौँ न कहिलेकाहीँ चाहिँ मिसइन्टरप्रिटेसन पनि हुनसक्यो, कहिलेकाहीँ चाहिँ अभाइलेबल डेटा नै इनफ नभएर त्यहाँबाट उनीहरूले केही इन्फर्मेसन जेनेरेट गर्दाखेरि चाहिँ त्यो रङ भएको पनि हुनसक्यो नि त। जस्तो भनौँ न एउटा कोही मान्छेसँग चाहिँ एउटा के डेटा आयो भन्दाखेरि त्रिशुलीमा एउटा बस खस्यो, होइन, ल यतिजना मान्छेको डेथ भयो, यतिजना घाइते भयो भनेर उसँग इन्फर्मेसन आयो भने उसको टेन्डेन्सी के हुनसक्छ भन्दाखेरि चाहिँ त्यसलाई इन्टरप्रेट कसरी गर्न सक्छ भन्दा, ओके त्यो बाटोमा त बस खसेको खसै गर्दो रहेछ, यो त एकदमै डेन्जर छ भन्नाले यहाँ त मान्छे मर्छ यो बाटोमा हिँड्यो भने भनेर उसले भन्न सक्छ। उसले पाएको इन्फर्मेसनको आधारमा त भनौँ न इन सम वे ठिकै छ, तर लार्जर पिक्चरमा हेर्ने हो भने त त्यो त मिसइन्फर्मेसन हो नि त, होइन? भनिसकेपछि मिसइन्फर्मेसन भन्ने कुरा not necessarily सधैँ इन्टेन्सनल्ली गर्छ भन्ने पनि होइन, होइन? ल्याक अफ डेटा हुनसक्छ अथवा इन्टरप्रिटेसन रङ हुनसक्छ त्यही कुराको, होइन?
सो let's चाहिँ अब हरेक मान्छेको त एउटा डेटा हेर्ने आफ्नो पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ नि त। सो कुन कसरी चाहिँ एउटा मान्छेको पर्सपेक्टिभ चाहिँ राइट इन्फर्मेसन हुन्छ, कुन केसमा चाहिँ त्यो मिसइन्फर्मेसन हुन्छ, त्यसलाई कसरी हामीले डिस्टिङ्ग्विस गर्न सक्छौँ होला?
यसको लागि चाहिँ हामीले एउटा हायर लेभलमा गएर नलेजलाई नै इन्भोक गर्नुपर्छ। त्यो डेटाबाट इन्फर्मेसन पुग्नको लागि चाहिँ हामीले त्यो कन्टेक्स्ट एराउन्ड the data, त्यो डेटा चाहिँ एक्लै त आएको हुँदैन, त्यसको वरिपरि अरू डेटा, अरू इन्फर्मेसनहरू छन्। हामीले सानो एउटा एरियामा मात्रै कनेक्टिङ the dots गरेर छौँ कि त्यो पुरै इन्भाइरोमेन्ट, पुरै कन्टेक्स्टलाई राम्ररी बुझेर र not just space, across time पनि त्यो कुरालाई राम्ररी बुझेर एउटा सही अर्थमा नलेजेबल भएर चाहिँ त्यसलाई इन्टरप्रिटेसन गरेका छौँ कि छैनौँ भन्ने कुरामा फरक पर्छ होला।
अब जस्तो यही हामीले हायरार्कीकै कुरा गर्दाखेरि पनि होइन, अघि हामीले डिफ्रेन्ट इक्जाम्पल्सहरू चाहिँ डिस्कस गऱ्यो। डेटा भन्ने कुरा, अब्जर्भेसन्स भन्ने कुरा बुझ्यो, इन्फर्मेसन भनेको सर्ट अफ इन्टरप्रिटेसन भन्ने कुरा भयो होइन। अब नलेजको लेभलमा आइसक्दाखेरि चाहिँ होइन, यो नलेजमा चाहिँ के हुन्छ, जस्तो अघिकै हाम्रो इक्जाम्पल टेम्परेचरको इक्जाम्पल लियौँ होइन, हाम्रो डिफ्रेन्ट अब्जर्भेसन्स थियो, इन्फर्मेसन के आयो भन्दाखेरि चाहिँ ओके टेम्परेचर राइज भइरहेछ, लो टेम्परेचर यति थियो, हायर टेम्परेचर यति थियो होइन, भेरिएन्स यति छ भन्ने तरिकाको एक तरिकाको त्यहाँबाट इन्फर्मेसन आयो। सो अब नलेज चाहिँ के भयो त यो कन्टेक्स्टमा, नलेज कसरी क्रिएट हुन्छ यसमा?
अब यो केसमा नलेज भनेको चाहिँ जुन हाम्रो इन्फर्मेसन आउँछ त्यो चाहिँ किन भयो त, एउटा एक्सप्लेनेसन होइन, वाइ भन्ने क्वेसन चाहिँ त्यो नलेज हो। सो हाम्रो केसमा चाहिँ let's चाहिँ टेम्परेचर चाहिँ राइज भइरहेछ भन्ने एउटा मान्छेले इन्फर्मेसन त्यो लियो भने नलेज यो केसमा चाहिँ के हुन्छ भने चाहिँ ओके अहिले अब समर सिजन आउँदैछ, समर भनेको गर्मी सिजन हो, त्यसले गर्दाखेरि टेम्परेचर बढिरहेछ होइन। सो त्यो एउटा आफ्नो इन्साइट हुनु अथवा एउटा
एउटा कन्टेक्स्टमा त्यो इन्फर्मेसनलाई युज गर्न सक्यो भने चाहिँ त्यो एउटा नलेज।
एक्ज्याक्टली त्यो नलेज एक्ज्याक्टली।
ओके,
अनि let's चाहिँ अघिको अर्को इक्जाम्पलमा चाहिँ हामीले पसलमा गयौँ होइन, यो सामानको यो प्राइस अनि त्यसपछि अर्को सामानको अर्को प्राइस भन्ने भयो, त्यो हाम्रो जस्ट डेटा मात्र भयो। त्यसको इन्फर्मेसन चाहिँ के भयो भने योभन्दा यो सामान महँगो छ भन्ने बुझ्यो होइन। अब नलेज चाहिँ मेबी यो ब्रान्ड चाहिँ अलिक महँगो छ त्यही भएर महँगो भएको हो होइन, अथवा त्यो किन त डिफ्रेन्स इन प्राइस छ भने त्यो एक्सप्लेन गर्न सक्यो भने चाहिँ त्यो नलेज भयो।
एउटा अर्को इक्जाम्पल आइरहेको छ कि जस्तो हामी मानौँ न तरकारी किन्न गऱ्यो, नर्मल मान्छेले बुझ्ने तरिकाले पनि एउटा हेरौँ न होइन, जस्तो डे टु डे लाइफमा युज हुने कुरामा, किनभने डे टु डे लाइफमा त्यसरी रिलेट गरेर हेरिँदैन, तर एउटा सिम्पल तरकारी किन्न जाने कुरालाई पनि यो कुरासँग जोड्न सकिएला क्या। जस्तो होइन एभ्री डे जान्छ कोही मान्छे तरकारी किन्नलाई होइन, जस्तो अहिले भनौँ न समर लाग्यो, पानी पर्ने सिजन छ एउटा, त्यतिखेर त्यो मान्छे एउटा कोही मान्छे चाहिँ पसलमा तरकारी किन्न गयो, टमाटर किन्न गयो, टमाटरको प्राइस चाहिँ 100 रुपिस थियो होइन, नेक्स्ट डे गयो 105 भयो होइन, नेक्स्ट डे जाँदाखेरि 110 भयो, नेक्स्ट अझै 15 दिनसम्म चाहिँ 110मा बसिराख्यो। एक तरिकाको त्यो त उसको अब्जर्भेसन हो, त्यो त हामीसँग डेटा हो नि त। त्यहाँबाट इन्फर्मेसन के आइरहेको छ भन्दाखेरि ओके प्राइस धेरै छ होइन, प्राइस धेरै छ, एउटा सर्टेन टाइमबाट बढ्यो होइन, 100बाट 110 पुग्यो, अनि त्यसमा स्टेबल भएर कन्सट्यान्टली 15 दिनदेखि चाहिँ प्राइस एकदमै हाई छ भन्ने भनेपछि त्यो एउटा इन्फर्मेसन आयो होइन। मेबी नलेजमा गयो भने चाहिँ के हुन सक्ला भन्दाखेरि ओके समर सिजन हो, मनसुन चलिरहेछ होइन, अब भनौँ न पानी परेको बेलामा चाहिँ टमाटर चाहिँ धेरै फल्दैन, त्यसले गर्दाखेरि प्राइस धेरै हुन्छ भनेर त्यो एउटा कन्टेक्स्टमा क्या, एउटा समर सिजनको एउटा मनसुन सिजनको कन्टेक्स्टमा चाहिँ त्यो इन्फर्मेसनलाई इन्टरप्रेट गऱ्यो भने त्यो चाहिँ त्यो त नलेज भयो नि त होइन, त्यसरी लिन सकियो यसलाई।
यसमा चाहिँ के छ भने कति कुरा चाहिँ त्यो डेटाबाटै आएको जस्तो देखिन्छ, कति कुरा चाहिँ अब्जर्भरले आफूले थपेको जस्तो देखिन्छ। किनभने प्राइसिङ चाहिँ डिमान्ड बढी छ, प्रोडक्सन कम छ भने चाहिँ प्राइस बढ्छ भन्ने कुरा त एउटा इकोनोमिक फ्याक्ट, इकोनोमिक नलेज हो। त्यो नलेजलाई चाहिँ हामीले एप्लाई गरिरहेछौँ, एउटा डेटा पोइन्टमा एप्लाई गरिरहेछौँ होइन। सो डेटाबाट इन्फर्मेसन, इन्फर्मेसनबाट नलेज जाँदाखेरिको त्यो जर्नी जुन छ त्यो सबै त्यही डेटामै भित्रै बसेको छ भन्दा पनि त्यो डेटा चाहिँ अरू डेटा पोइन्ट्सहरूसँग कनेक्टेड छ र हामी त्यो एउटा ओभरअल एउटा जुन नेट भन्छ डेटा र इन्फर्मेसन र नलेजको, त्यहाँबाट चाहिँ फर्दर नलेज, फर्दर अब्जर्भेसन आइरहेको छ। त्यो सबै कुरा एउटा सिङ्गुलर ठाउँबाट मात्रै आएको होइन, एउटा ठुलो इन्टरकनेक्सन अफ नलेज छ, इन्टरकनेक्सन अफ इन्फर्मेसन र डेटा छ त्यहाँ।
एक्ज्याक्टली, त्यही भएर अब चाहिँ दुईवटा डिफ्रेन्ट मान्छे छ, उनीहरूको अगाडि सेम डेटा छ अनि उनीहरूले दुवैजनाले देखिरहेको छ अब टमाटरको प्राइस यतिदेखि यति बढिरहेछ भने त्यो दुवैजनाले देखिरहेछ होइन। त्यो त हामीले एउटा ट्रेन्ड मात्र देख्ने हो नि त। तर अब let's चाहिँ एकजना चाहिँ पसल गइरहेको हुन्छ होइन, उसले किनिरहेको हुन्छ, उसले पहिला देखेको पनि कुरा हो, ओर उसले टमाटर नै ग्रो गरिरहेको छ, उसलाई थाहा छ बर्खा सिजनमा चाहिँ कम फल्छ भने उसलाई थाहा छ। सो त्यो उसलाई थाहा भएको नलेजले गर्दाखेरि त्यो इन्फर्मेसनको किन भन्न सक्यो नि त होइन। सो अर्को मान्छेले चाहिँ त्यो एक्सपिरियन्स नभएको मान्छेले चाहिँ किन भन्न सकेन।
हो, मेबी के भन्ला भन्दाखेरि जस्तो बायस पनि आउँछ जस्तो लाग्यो क्या मान्छेको। कोही मान्छे के गरेर हुन्छ भन्दाखेरि तरकारीको भाउ बढ्यो भने पनि गभर्मेन्टलाई गाली गरेर हुन्छ नि त होइन, सरकारले गर्दाखेरि चाहिँ ल टमाटरको भाउ बढ्यो त्यो पनि टेन्डेन्सी हुन्छ मान्छेको होइन। भनेपछि ऊ सबै कुरामा वेल इन्फर्म नभएको हो नि त। डेटा सेम हो होइन, इन्फर्मेसन सेम दिइरहेछ, त्यसले प्राइस बढिरहेछ भनेर, तर त्यो नलेजको लेभलमा जाँदाखेरि चाहिँ दुइटाको नलेज डिफ्रेन्ट भयो नि त अब होइन। भनेपछि त यहाँ त भन्नाले नलेज भन्ने कुरामा गइसकेपछि त बायसेसको कुरा आउने रहेछ नि त यहाँ त होइन, अथवा पास्ट अरू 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 के भन्ने कन्टेक्चुअल कुराहरूको न कतिको इन्फर्मेसन छ उनीहरूसँग, त्यो बाहेक अरू अब्जर्भेसनमा त्यो कुराहरू पनि आउने भयो यसमा चाहिँ।
यो लेभलमा चाहिँ रिजनिङ अनि हाम्रो बायसेसहरू र हाम्रो फ्यालेसिसहरू सबै कुरा चाहिँ आउँछ र यही सबले कम्पोज भएको एउटा एप्लाइड नलेज जुन छ त्यो नै चाहिँ आखिरमा विस्डम हो जस्तो लाग्छ मलाई चाहिँ। विस्डम चाहिँ हाम्रो एक्सपिरियन्सेस थ्रु र प्लस हाम्रो इनफ्याक्ट बायसेस थ्रु पनि होइन, हामीहरूले बाँचेको जानेको कुराहरू जुन अप्लाइड गरिन्छ त्यो चाहिँ हाम्रो फाइनल लेभल अफ हाम्रो यो डेटा पिरामिडमा चाहिँ विस्डम हो।
अब हाम्रै अघिकै इक्जाम्पलमा let's चाहिँ टेम्परेचरको इक्जाम्पलमा भनौँ न, हामीले केही नलेज लियौँ भने चाहिँ ओके समर सिजन आउँदैछ, त्यही भएर चाहिँ यो ट्रेन्ड देखियो होइन, टेम्परेचर बढ्ने ट्रेन्ड देखियो because of summer season होइन। सो त्यो हाम्रो नलेज भयो। अब त्यो नलेजबाट विजडममा जाँदाखेरि चाहिँ के हुने भयो भने चाहिँ त्यो नलेजलाई हामीले अप्लाई गर्ने भयो। कसरी अप्लाई गर्छौँ? फर इक्जाम्पल ओके अब समर सिजन आउँदैछ त्यो मलाई थाहा छ, त्यही भएर म अब लाइटर क्लोथ्स लाउन थाल्छु होइन, अलिकति मलाई ज्याकेटहरू धेरै चाहिँदैन, कोटहरू धेरै चाहिँदैन, त्यो चाहिँ विजडम भयो। सो नलेज भनेको चाहिँ हामीले किन एक्सप्लेन गर्न सक्यौँ, तर किन एक्सप्लेन गर्न सके पनि त्यसले त्यो हामीले अप्लाई गर्छौँ भन्ने छैन नि त होइन। सो विजडम चाहिँ त्यसलाई हामीले अप्लाई गर्दाखेरि चाहिँ त्यो विजडम भन्यो।
नलेजलाई जसले अप्लाई गर्न सक्छ त्यो वाइज भन्छ भनेपछि होइन।
हजुर,
हामी कुन स्टेजमा छौँ इन्फर्मेसन टेक्नोलोजी युज गरेर यो पिरामिडको कुन स्टेजमा हामीले चाहिँ कुनै पनि एउटा कम्प्युटर अथवा मसिनलाई पुऱ्यायौँ भन्ने कुरा क्वेसन हुनसक्छ। तर at the end of the day हाम्रो मेन गोल, इन्फर्मेसन टेक्नोलोजीको मेन गोल त त्यही हो। रिलेट गर्न पनि सकिन्छ। जस्तो डेटाको कुराहरू गर्दाखेरि आइटीमा के हुन्छ भन्दाखेरि यो जुन डेटा पोइन्ट्स जस्तो भनौँ न, अब अलिकति हामी टेक्निकलले हेर्दाखेरि पनि कुनै स्प्रेडसिट्सहरू, एक्सेल सिटहरूमा अथवा कुनै डेटाबेसमा केही रेकर्ड्सहरू राखेको छ भने त्यो त अभियसली डेटा हो। पहिला के थियो भन्दाखेरि स्टार्ट हुँदाखेरि मेबी त्यो रेकर्ड किपिङ मात्रै थियो हामीसँग, त्यो डेटा हामीले राखिराखेको थियौँ, त्यहाँबाट चाहिँ त्यो इन्फर्मेसनको लेभलमा पुगेको थिएन होला। त्यस पछाडि हाम्रो के हुन थाल्यो भन्दाखेरि चाहिँ जस्ट एउटा इक्जाम्पलको कुरा हो होइन, जस्ट त्यहाँबाट चाहिँ हामीले केही इन्साइट्सहरू जेनेरेट गर्न थाल्यो त्यो डेटाबाट। ओके, स्प्रेडसिट थियो, त्यहाँ डेटा राखेको थियो, अब चाहिँ हामीले चार्टहरू बनाउन सुरु गऱ्यो होइन, ग्राफहरू बनाउन सुरु गऱ्यो, भिजुअलाइजेसनहरू आयो नि त। त्यो हाम्रो इन्फर्मेसन निकाल्नतिर सुरु गऱ्यो भने चाहिँ त्यो पनि मसिनले गर्न थाल्यो नि त। त्यो इन्फर्मेसन टेक्नोलोजीले नै दिएको कुरा त हो नि त्यो पनि होइन। जस्तो अब नलेजको कुरा अब एआईतिर आउँ हामी होइन, जस्तो मसिन लर्निङ युज गर्छौँ, थोरै टेक्निकल होला सबैजनाको लागि कतिको ग्राफ्स हुन्छ होइन, तर एआई युज गरेर एमएल युज गरेर हामी के गर्छौँ भन्दाखेरि कुनै पनि कुरा प्रेडिक्ट गर्छौँ नि त होइन। प्रेडिक्सन गर्ने भनेको जस्तो हाम्रो अघिको टेम्परेचरवाला इक्जाम्पलमा पनि के थियो, नलेजमा के थियो भन्दाखेरि चाहिँ ओके यसरी हेरौँ न, जस्तो 5 दिनदेखि टेम्परेचर बढिरहेछ, भोलि के होला भनेर पनि त्यो प्रेडिक्ट गर्नलाई पनि त मान्छेलाई नलेज चाहियो नि त। त्यो इन्फर्मेसन हुन पऱ्यो, अनि उसले आफूले भनौँ न आफ्नो नलेज दिन्छ, ओके ट्रेन्ड यस्तो छ सो भोलि बढ्न सक्छ भनेर भन्न सक्छ नि त उसले। सिमिलरली हामीले एआई युज गरेर एमएल युज गरेर के गर्यो भन्दा त्यो स्प्रेडसिटमा भएको डेटा थियो जुन थियो त्यसबाट एमएल युज गरेर त्यहाँबाट इन्फर्मेसन लियो, एमएलले के एक्सट्र्याक्ट गर्यो, त्यहाँबाट चाहिँ उसले प्रेडिक्ट गर्ने केपेबिलिटी बढ्यो उसको। अब के गर्न सक्छ भन्दा जस्तो हामीले वेदर फोरकास्ट हेर्छौँ नि त फोनहरूमा हाम्रो होइन, त्यहाँ के भइरहेछ अभियसली त्यहाँनिर केही सर्ट अफ प्रेडिक्सन गर्ने मोडल छ। उसले देखेको त होइन नि त भोलिको टेम्परेचर, तर उसँग पास्ट इन्फर्मेसन युज गरेर चाहिँ उसले के नलेज, ऊ कतिको नलेजेबल भयो भन्दाखेरि ओके नेक्स्ट डे चाहिँ टेम्परेचर के हुन्छ, वेदर के हुन्छ भनेर त उसले प्रेडिक्ट गर्न सक्यो नि त। भनेपछि त्यो मान्छेको त्यो लेभलसम्मको केपेबिलिटिजहरू त बढिरहेछ होइन, यही पिरामिडमा गइरहेछ। अब वाइज छ कि छैन भन्ने कुरामा मलाई चाहिँ एटलिस्ट अब हामीले ट्रुली अचिभ गरेको छ छैन त्यो डिफ्रेन्ट एउटा डिस्कसनको टपिक हुनसक्छ, तर जुन अहिलेको एआईको लेटेस्ट एलएलएमतिरको डेभलपमेन्ट छ त्यसबाट चाहिँ हामीले वाइज मसिन्सहरू बनाउन खोजेको जस्तो देखिरहेछौँ नि त होइन। एटलिस्ट उनीहरूले त्यो वाइज भएको कुरा मिमिक त गरिरहेछ नि त होइन।
यसमा एउटा मलाई सेइङ याद आयो, एलन ट्युरिङ, जसलाई चाहिँ हामीले one of the fathers of computer science मान्छौँ, उहाँले चाहिँ कम्प्युटरको ओरिजिनल डेफिनेसन दिने पेपरमै पनि भन्नुभएको थियो। कुरा चाहिँ के थियो भने कम्प्युटर्सहरूले सोच्न सक्छन् कि सक्दैनन् त भन्ने डिबेट थियो र उहाँले चाहिँ एउटा सबमरिनको इक्जाम्पल दिनुभएको थियो। एउटा सबमरिन चाहिँ पानीभित्र जान सक्छ, माथि तैरिन सक्छ, एउटा माछा जस्तै स्विमिङ गर्न सक्छ, तर के एउटा सबमरिनले स्विमिङ गरेर हो त? होइन, एउटा माछा जस्तै स्विमिङ गरेर त होइन होला, आफ्नै तरिकाले स्विमिङ गरिरहेछ, तर आखिरमा भइरहेको त त्यही नै हो। सो मसिन्सहरूले पनि सोच्न सक्छन्, उनीहरू पनि मा पनि विस्डम आउन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ हामी जस्तै गरेर नसोच्लान्, तर आफ्नै तरिकाले त गरिरहेछन् त।
एन्डको आउटपुट कस्तो हुन्छ भन्ने कुरा हो नि त होइन। एउटा वाइज मान्छेले दिने आउटपुट र एउटा मसिनले दिने आउटपुट सेम भइरहेको छ इन the given context भने त उसको प्रोसेस फरक होला, उसको प्रोसेस फरक होला, तर वाइज त भन्न मिल्ला नि त।
विस्डमको एउटा नयाँ इमेज हामीले देख्न पाइरहेको छौँ कम्प्युटर्स र मसिन्स थ्रु।
अब हाम्रो त IT अथवा टेक्नोलोजीमा त एकदम ठुलो भइसक्यो वर्ल्ड होइन। हाम्रो त कति डिफ्रेन्ट टाइप्स अफ ग्याजेट्स छ होइन। पहिला त हाम्रो कम्प्युटर्स पनि ठुलो हुन्थ्यो, अहिले त सानो। सो हामीले चाहिँ कस्तो डिभाइसेसलाई चाहिँ कम्प्युटर भन्न मिल्छ, कस्तोलाई चाहिँ भन्न मिल्दैन, त्यो कसरी डिस्टिङ्ग्विस गर्ने?
सुरुमा त हामी खास कम्प्युटर भन्ने वर्ड नै कहाँबाट आयो भन्नाले ओरिजिनल्ली त कसैले त त्यसलाई इन्भिजन गरेको होला नि त, कम्प्युटर भन्ने कुरा यस्तो हुनुपर्छ भनेर होइन। त्यो स्टार्टिङ केही स्टोरी हामीले फर्स्टमा बुझ्यो भने चाहिँ अझ सजिलो हुन्छ होला कि यो कन्सेप्ट बुझ्नलाई चाहिँ।
हो, यसको स्टोरी चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। हामीले सधैँदेखि हाम्रो सोच्न सक्ने क्षमता, सम्झिन सक्ने क्षमता चाहिँ बढाउन चाहिँ र आफूलाई एक्सटेन्ड गर्न त खोजेकै थियौँ, त्यसलाई अटोमेट गर्न त खोजेकै थियौँ, तर लास्ट कपाल सेन्चुरिजमा चाहिँ होइन यो साँच्चै गर्न सकिन्छ भन्ने हामीले थाहा पायौँ। कसरी र थाहा पायौँ भन्दा स्पेसली वर्ल्ड वारको टाइमतिर चाहिँ कम्प्युटर भन्ने शब्द चाहिँ वुमेनहरूको लागि युज हुन्थ्यो। स्पेसली वुमेनहरू चाहिँ कम्प्युट गरेर बस्थे। कम्प्युट गर्नु भनेको चाहिँ कुनै एउटा क्यालकुलेसन चाहिँ सेट अफ डिफ्रेन्ट स्टेप्सहरू फलो गरेर क्यालकुलेसन गर्नु र त्यहाँबाट केही रिजल्ट निकाल्नुलाई भनिन्थ्यो। र मेल मेम्बर्सहरू वारमा छन्, फिमेल मेम्बर्सहरू चाहिँ वार रुममा छन् र कम्प्युट गरिरहेका छन्।
मेबी त्यो के भन्छ भनौँ न क्याननहरू हान्दाखेरि कति एङ्गलमा हान्ने भन्ने कुरा कम्प्युट गरिरहेको थियो होला उनीहरूले होइन।
त्यो आर्टिलरीको हो ट्राजेक्टरी कस्तो गर्ने अथवा आर्मीको रासन कसरी गर्ने, फुड सप्लाइजहरू, यो सबै म्याथमेटिकल क्यालकुलेसन।
हो हो, उनीहरू नै कम्प्युटर थियो, मान्छेहरू नै हो।
यस, एक्ज्याक्टली, मान्छेहरू नै थिए कम्प्युटर। र पछि गएर चाहिँ उहाँहरूले जे काम गरिरहनु भएको छ त्यही काम चाहिँ मसिन्सहरू थ्रु गर्न सकिन्छ भन्ने रियलाइजेसन्समा हामी पुग्दै गयौँ। र कम्प्युटर्सहरू सब हाम्रो फर्स्ट कम्प्युटर्सहरू यता जर्मन साइडमा, उता युएस साइडमा एनियाक, एडभ्याक, जुस, यो कम्प्युटर्सहरू बन्न थाले र यिनीहरूले चाहिँ वुमेनहरूकै काम जुन गरिरहेको छ भने, कम्प्युट गर्ने वुमेनहरूकै काम गरिरहेको छ भने यसलाई पनि हामी कम्प्युटर भन्न सकिन्छ भनेर मसिनको नाम पनि कम्प्युटर भयो।
भन्नाले हिस्ट्रीमा हेऱ्यो भने चाहिँ सबै जति पनि टेक्नोलोजीहरू डेभलप भएको छ नि, ह्युमन्सको केही न केही केपेबिलिटिजलाई नै इन्हान्स गर्नलाई त भएको छ नि, होइन? इनिसियल्ली त त्यो काम ह्युमनले नै गर्थ्यो, होइन? त्यही कुरालाई चाहिँ इन्हान्स गरेको होइन। एक्जाम्पल त जस्तो मोबिलिटीको बेस्ट एक्जाम्पल मोबिलिटी हो नि त। ह्युमन्सहरू केमा क्यापेबल छ भन्दाखेरि मोबिलिटीमा क्यापेबल छ, एउटा ठाउँबाट अर्को ठाउँ जानलाई। तर उनीहरू जुन स्पिडमा, जुन टाइम फ्रेममा एक ठाउँबाट अर्को ठाउँमा पुग्थ्यो पहिला, त्यसलाई इन्हान्स गर्नलाई साइकल बनायो नि त। त्यो पनि एउटा टेक्नोलोजी हो नि त त्यो टाइमको त, होइन? त्यो व्हिल आफैमा कति ठुलो टेक्नोलोजी थियो त्यो टाइमको, जुन टाइममा चाहिँ मान्छेको लागि कम्युटको लागि आफ्नो खुट्टा बाहेक केही पनि थिएन, होइन? त्यस पछाडि त्यसलाई अझ इन्हान्स गरेर चाहिँ मोटराइज्ड भेहिकल्सहरू आयो, त्यस पछाडि प्लेन्सहरू आयो, रकेट आयो। अब उनीहरूको मोबिलिटी चाहिँ इन्टरप्लानेटरी मोबिलिटी हुन थाल्यो, होइन? लाइक होइन, ह्युमन्सकै होराइजनलाई इन्हान्स गरेको त हो नि उनीहरूको केपेबिलिटिजलाई। सेम अब यो चाहिँ इन्टेलेक्चुअल स्पेसमा भयो, होइन?
हो, यसमा चाहिँ इनिसियली हामीले जे कुरा मसिन्सहरू जेनरल खालको मसिन्सहरूमा गरियो, steam powered machines, electric powered मसिन्सहरू बनाउँदै गइयो। त्यही सेम प्रोसेस चाहिँ कम्प्युटर रेभोल्युसनमा पनि भयो। सो इन्डस्ट्रियल रेभोल्युसनमा फ्याक्ट्रीको मसिनहरूले पावर पाउँदै गइरहेको थिए, अनि कम्प्युटर रेभोल्युसन, आइटीको रेभोल्युसनमा चाहिँ कम्प्युटर चाहिँ सुरुमा जुन कम्प्युटर्सहरू बने तिनीहरू मेकानिकल थिए, पछि इलेक्ट्रोमेकानिकल भयो, पछि चाहिँ कम्प्लिटली इलेक्ट्रोनिक भयो, अब चाहिँ हामी क्वान्टम कम्प्युटर्सतिर पुग्दैछौँ। सो त्यो रिभोल्युसन पनि एउटा प्यारलल चाहिँ इन्डस्ट्रियल रेभोल्युसनसँगको छ। अनि त्यसले चाहिँ हामीहरूलाई चाहिँ इन्डस्ट्रियल रेभोल्युसनले हामीलाई हाम्रो प्रोडक्सन क्यापेबिलिटिजहरू, हामीले के बनाउन सक्छौँ त्यो क्यापेबिलिटिजहरू इन्क्रिज गरिरहेको थियो भने कम्प्युटरको रेभोल्युसनले चाहिँ हामीले केसम्म सोच्न सक्छौँ, के चाहिँ के के प्रब्लम सल्भ गर्न सक्छौँ, त्यसमा हामीलाई पावर अप दिएको छ। यो बेसिकली हामीहरूकै क्यापेबिलिटिजहरूको एक्सटेन्सन नै हो, तपाईँले भन्नुभयो जस्तै।
सो अब लाइक भनौँ न, अब यो कम्प्युटरसँग चाहिँ यो यति धेरै हामी कुरा गऱ्यौँ, होइन, डेटा नलेजको कुराहरू, इन्फर्मेसनको कुराहरू गऱ्यौँ, होइन? अब कम्प्युटरसँग चाहिँ कसरी रिलेट हुन्छ त यो कुरा, कसरी रिलेट गर्न सकिन्छ सबैले बुझ्ने तरिकाले रिलेट गर्नुपर्दा?
सो एक किसिमले हेर्दाखेरि हामी अघि चाहिँ कम्प्युटरले के गर्छ नै देखिरहेको थियौँ। अघि हामीले जब डेटा, इन्फर्मेसन, नलेज र विस्डमको जुन स्टेप्सहरू थ्रु गइरहेको थियौँ, त्यो जर्नी नै एक्चुली हामीहरूले कम्प्युटर साइन्समा चाहिँ एउटा मसिनको थ्रु हेल्पले चाहिँ त्यो जर्नी नै कम्प्लिट गरेर हुन्छौँ।
तर हामीले एउटा कुरा मिस गर्यो, जस्तो सर अघि सर्भेसले निकालेको कुरामा पनि थियो, होइन? जस्तो कम्प्युटर त भन्यो, तर हामी त ह्युमन को क्यापेबिलिटीलाई इन्हान्स गर्ने भन्नेसम्म कुरामा गयौँ, तर एक्चुली डिस्टिङ्ग्विस कसरी गर्ने? यति धेरै हामीसँग ग्याजेट्सहरू छ, होइन? यति धेरै कुरा छ। जस्तो मेरो डेस्कटप कम्प्युटर मात्रै कम्प्युटर हो कि ल्यापटपलाई पनि मान्छेले सबैले कम्प्युटर भन्छ, होइन? तर ल्यापटप र डेस्कटप कम्प्युटर मात्रै कम्प्युटर हो या हामीसँग अरू कम्प्युटर्सहरू पनि छ?
कि हाम्रो क्यालकुलेटर कम्प्युटर हो कि होइन, हाम्रो स्मार्ट वाच कम्प्युटर हो कि होइन, होइन?
मेरो घडी कम्प्युटर हो कि होइन?
यो कुराको चाहिँ डेफिनेसन पनि लास्ट टु सेन्चुरिजमा चाहिँ चेन्ज हुँदै आएको छ। एउटा कम्प्युटर, एउटा क्यालकुलेटरले डेटा लिन्छ र डेटा निकाल्छ, त्यो सिम्पल स्टेप छ, होइन? तर कम्प्युटर चाहिँ हामीले स्पेसिफिकल्ली प्रोग्रामेबल डिभाइसेसलाई भन्ने भन्ने कुरा हुन्छ।
प्रोग्रामेबल भन्नाले चाहिँ
प्रोग्रामेबल भनेको चाहिँ डेटाभित्र, अघि हामीले डेटाको कुरा गऱ्यौँ, डेटा चाहिँ एउटा कुनै डिभाइसभित्र छिर्दैछ, त्यो डेटासँग के गर्ने त? हाम्रो क्यालकुलेटरमा प्लस बटन छ र 2 + 2 मात्रै गर्न मिल्छ। त्यो 2 भन्ने डेटा इन्टर गरिरहेछ र त्यहाँबाट के गर्ने कुरा चाहिँ प्लस भयो, प्रोग्राम चाहिँ प्लस भयो।
के गर्ने भन्ने चाहिँ प्लस भयो, प्रोग्राम चाहिँ प्लस भयो त्यसको लागि, होइन?
तर कम्प्युटरमा चाहिँ के गर्न मिल्छ भने यो डेटा छ है र यो डेटासँग चाहिँ यो काम गरिदेऊ है भनेर पनि दिन मिल्यो।
प्रोग्राम पनि दिन मिल्यो उसलाई। ओके, रिजिड छैन कम्प्युटर चाहिँ।
त्यो प्रोग्राम, त्यो जुनै पनि प्रोग्राम दिन मिल्यो, होइन?
हो।
र यो प्रोग्राम पनि दिन पाउनु र डेटा पनि इनपुट दिन पाउनु चाहिँ ले चाहिँ एउटा कम्प्युटरलाई अरू मसिन, अरू टेक्नोलोजिजहरूसँग चाहिँ डिफ्रेन्सिएट गर्छ। यसले गर्दा हामीलाई के फाइदा भयो भने यदि कुनै प्रब्लम सल्भ गर्न सकिन्छ, डेटा रिलेटेड प्रब्लम सल्भ गर्न सकिन्छ भने त्यो कम्प्युटर थ्रु नै गर्न सकिन्छ।
यो एउटा कम्प्युटर साइन्सको प्रिन्सिपल पनि हो, anything that is computable at all can be computed through a Turing machine भन्छौँ। टेक्निकल भाषामा नभन्दाखेरि यदि त्यो गर्न सकिन्छ भने त्यो कम्प्युटरले गर्न सकिन्छ, एउटै कम्प्युटरले गर्न सकिन्छ, टाइम बढी कम लाग्ला। तर हामीलाई फरक फरक मसिनहरू, फरक फरक खालको डिभाइसेसहरू चाहिँ किनिराख्नु परेन, एउटै कम्प्युटरले धेरै किसिमको काम गर्न सकियो। त्यो चाहिँ कम्प्युटरको मेन फाइदा हो। सो त्यो डेफिनेसन अनुसार जाने हो भने हाम्रो स्मार्ट वाच, हाम्रो ट्याब्लेट, हाम्रो फोन सबै कम्प्युटर हो। क्यालकुलेटर एउटा चाहिँ कम्प्युटर नहोला, जबकि सुरुवातमा चाहिँ हामीले क्यालकुलेटरलाई पनि बच्चा बेला पढ्ने गर्थ्यौँ, क्यालकुलेटर, अबाकस यिनीहरू पनि कम्प्युटेसनल डिभाइसेसहरू हुन् भनेर। तर मोडर्न डेफिनेसनमा चाहिँ त्यो जुन प्रोग्रामेबिलिटीको कुरा आयो,
कम्प्युट त गर्छ, तर के कम्प्युट गर्ने, कसरी कम्प्युट गर्ने भन्ने कुरा पनि त्यसलाई इनपुट दिन सक्यो भने चाहिँ कम्प्युटर भयो, होइन?
कम्प्युटर भयो।
सो त्यो वर्ल्ड वारको केसमा जो वुमेनले कम्प्युटर्स भनिन्थ्यो, त्यसमा चाहिँ एउटा थिङ्किङ अथवा एउटा प्रोसेसिङ पावर त त्यो वुमेनको आफ्नै थियो, उसको प्रोग्राम अथवा फङ्सन गर्ने चाहिँ त्यो क्यालकुलेटर भयो, होइन? सो त्यो चाहिँ अब एक हिसाबको फङ्सन भयो भनौँ न। अनि त्यसपछि कसरी चाहिँ ह्यान्डल गर्ने चाहिँ त्यो वुमेनको आफ्नै ब्रेन भयो नि त। सो त्यसलाई चाहिँ कम्प्युटरले चाहिँ आफ्नै अब एउटा सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने कि जे होस् एउटा आफ्नो थिङ्किङ प्रोसेसले चाहिँ प्रोसेस गर्छ।
हो हो।
सो आखिरमा भइरहेको के नै थियो भन्दा हामीले ह्युमनले गरेको कुरालाई चाहिँ अटोमेट गरिरहेको थियौँ। ह्युमनले कोदालो खनेको कुरालाई अटोमेट गर्दाखेरि इन्डस्ट्रियल रेभोल्युसन भयो र त्यही कुरा चाहिँ क्यालकुलेसन गर्ने कुरालाई चाहिँ अटोमेट गर्न खोज्दा चाहिँ कम्प्युटर र डिजिटल रेभोल्युसन आयो। अनि रेभोल्युसन चाहिँ मल्टिपल स्टेप्समा आएको थियो, होइन? एउटा त के यो गर्न सकिन्छ, एउटा कम्प्युटर भन्ने कुरा चाहिँ मसिनबाट बनाउन सकिन्छ, ह्युमन नै हुनुपर्छ भन्ने छैन भन्ने रियलाइजेसन थियो। एउटा नेक्स्ट लेभलको रियलाइजेसन चाहिँ हामीलाई के भयो भन्दा एक ठाउँमा भएको डेटा, इन्फर्मेसन, नलेज चाहिँ अर्को ठाउँमा पनि पठाउन सकिन्छ। यो कम्प्युटरहरू चाहिँ एकअर्काको हात समाएर अझ ठुलो कम्प्युटर बन्न सक्छन् र एकअर्कासँग चाहिँ डाटा, इन्फर्मेसन, नलेजको आदान प्रदान गर्न सक्छन् भन्ने रियलाइजेसन, त्यो चाहिँ हाम्रो लागि कम्प्युटर रेभोल्युसनमै पनि सेकेन्ड फेज थियो। र यो कुरा चाहिँ हामी गर्दाखेरि इन्टरनेटको कुरा गर्नुपर्ने हुन्छ।
खास यो अब भनौँ न, डेटाको मोबिलिटीको कुरा त भयो नि, होइन?
हो, डेटा एक ठाउँमै बस्नुको सट्टा अर्को ठाउँमा जम्प गर्न सक्नु, होइन?
हो हो हो, त्यही त होइन। तर अब हामी जस्तो आइटीको स्पेसमा आइसक्यौँ नि त, होइन? अघि पो हामीले अब्जर्भेसन्सहरू मात्रै भनिरहेको थियौँ डेटालाई, होइन? तर अब त एउटा डेटा भनेको त एउटा फाइल पनि हुनसक्छ नि त, होइन र? एउटा फाइल हुनसक्छ, एउटा भिडियो हुनसक्छ, एउटा फोटो हुनसक्छ, होइन? त्यो पनि एउटा डेटा हो नि त, अ फर्म अफ डेटा हो नि त त्यो पनि। भनेपछि अब चाहिँ जस्ट भनौँ न त्यो स्प्रेडसिटमा भएको टेबल्सहरू मात्रै को हामी बारेमा कुरा गरिरहेको हुँदैनौँ अब नेक्स्ट त, होइन? अब डेटा भनिसकेपछि हामीले के बुझ्नु पऱ्यो भने त एनी काइन्ड अफ के भन्ने फाइल्स अथवा कम्प्युटरमा बस्ने कुनै पनि कुरा जसले चाहिँ केही केही इन्फर्मेसन होल्ड गर्न सक्छ।
त्यो अब एक्सचेन्ज त डेटाकै हुन्छ, तर अब त्यो मान्छे जब आउँछ त्यहाँबाट चाहिँ इन्फर्मेसन हुने भयो नि त। सो डेटा त एक्सचेन्ज भएर आउँछ। सो अब त्यो मान्छेको अगाडि आएपछि अब कम्प्युटरले त त्यसलाई इन्फर्मेसन त भन्न सक्दैन नि त, त्यो त डेटै हो। तर अब मान्छेको अगाडि स्क्रिनमा अब त्यो पिक्चर आएपछि ओके that's information भन्ने भयो नि त। सो अब एक्सचेन्ज अफ इन्फर्मेसन चाहिँ ह्युमन पर्सपेक्टिभबाट भयो, not actually कम्प्युटरले चाहिँ एक्सचेन्ज चाहिँ इन्फर्मेसन चाहिँ गर्दैन।
अब यो कुरा सबै बुझ्नको लागि त हामी मेबी नेटवर्किङको कुराहरू बुझ्न पऱ्यो, होइन? भनौँ न नेटवर्क्सहरू कसरी क्रिएट हुन्छ, एक ठाउँबाट अर्को ठाउँ डेटा कसरी जान्छ, वर्ल्ड अहिले कसरी कनेक्टेड छ, होइन? यो सबै कुराहरूको लागि त फन्डामेन्टल भनेको त अब एटलिस्ट हामीले कम्प्युटरको कुरा बुझ्यौँ, डेटा इन्फर्मेसनको कुरा बुझिसकेपछि चाहिँ अब मेबी नेटवर्किङको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ होला बुझ्नको लागि।
या यसमा कभर गर्नुपर्ने त धेरै कुरा छ, perhaps in the next episode हामीले कभर गर्न सक्छौँ होला। तर मेनली चाहिँ मलाई के भन्नु मन थियो भने जस्तै हामीले यो भिडियो नै जुन छ, यो टक्स जुन हामीले हेरिरहेछौँ, त्यसमा चाहिँ यो र डेटा पोइन्ट्सहरू भनेको कुनै एक ठाउँमै बसिरहेको चाहिँ छैन।
होइन? अहिले त क्यामेराको मेमोरी कार्डभित्र छ, तर पछि तपाईँले जब हेरिराख्नु भएको हुन्छ, यो सुनिराख्नुहुन्छ, तब चाहिँ तपाईँको कम्प्युटरमा पनि, कुनै एउटा आइएसपी सर्भरमा पनि, यत्र तत्र सर्वत्र जुन भन्छौँ नि, सबैतिर छरिसकिएको हुन्छ। र डेटा चाहिँ आजको एजमा चाहिँ एक ठाउँमै क्याप्चर भएर अट्केर बस्ने कुरा होइन। त्यो चाहिँ हामीले सेयर गर्न सकेको हुनाले चाहिँ धेरै गर्न सकेका छौँ।
जस्तो हामी कनेक्टिभिटीको कुरा गर्छौँ, कम्युनिकेसनको कुरा गर्छौँ, होइन? It's all about data moving from one device to another device around the world. त्यही त हो नि, होइन? कम्युनिकेसन भन्ने कुरा, कनेक्टिभिटी भन्ने कुरा नै त्यही हो नि त। कनेक्टेड छ, जब यताबाट यता केही कुरा जान्छ अनि कम्युनिकेसन हुन्छ नि त त्यो कनेक्टिभिटीको भित्र, होइन? अब वर्ल्डको यो यत्रो कनेक्टिभिटीको कम्युनिकेसनको कुराहरू एभ्रिथिङ पावर्ड केले भइरहेछ भन्दाखेरि त्यही नेटवर्क्स र इन्टरनेटबाट भइरहेको त हो, होइन? मेबी तर यसलाई चाहिँ हामीले नेक्स्टमा गर्नुपर्छ होला, होइन? धेरै कुराहरू छ यसमा, अब आजै कभर गर्नलाई फेरि हामीलाई मेबी एन आवर लाग्न सक्ला, होइन? यो कुराहरू गर्नलाई मेबी। सो आज यति नै गरौँ। होपफुल्ली इन्फर्मेटिभ भयो होला यो सबै कुराहरू, होइन? नेक्स्टमा चाहिँ हामी मेबी अलिकति फ्यु सेसन्स चाहिँ हामी फन्डामेन्टल्समै जाउँ, होइन? त्यस पछाडि मेबी कम्प्लेक्स टपिक्सहरू आउन थाल्छ, होइन? मेबी अब वेबको कुराहरू आउँछ, त्यस पछाडि एआईको कुराहरू आउला, सफ्टवेयरको कुराहरू आउला, सफ्टवेयरको कुराहरू पनि आफैमा छ, होइन? सोसियल मिडियाको कुराहरू आउला, अहिले भइरहेको फिनटेकको कुराहरू, ब्लकचेनको, आइओटीको कुराहरू, कम्प्लेक्स कुराहरू छ। तर त्यो सबै कुराहरू बुझ्नलाई चाहिँ यो फन्डामेन्टल हो नि त, होइन? जो चाहिँ नन टेक्निकल इभन टेक्निकल ब्याकग्राउन्डबाटै आउने मान्छेलाई पनि सबै कुराहरू अलरेडी थाहा भइरहेको हुँदैन। सो एउटा फाउन्डेसन क्रिएट गर्न सक्यो भने चाहिँ यसको टपमा चाहिँ अरू कन्सेप्टहरू बुझ्नलाई सजिलो हुन्छ। सो मेबी नेक्स्ट अर्को मेबी नेक्स्ट कपल अफ सेसन्समा चाहिँ अझै यस्तै फन्डामेन्टल कुराहरूलाई कभर गरेर चाहिँ अनि बल्ल हामी कम्प्लेक्स कुराहरूमा, अझ रियल वर्ल्ड को अरू कुराहरूमा चाहिँ डिस्कस गर्दा अनि मजा आउँछ।
So glad to have started this journey with all of you. We'll see you in the upcoming episodes, hopefully.
Yeah, surely.